अहिले चाहिँ भर्खर निस्किँदैछ घाम। यता चिया खाँदै बिस्कुट खाँदै।
यो चाहिँ सेम टाइम है, हिजो चाहिँ यस्तो थियो हिजोको मौसम, आजको मौसम र हिजोको मौसममा डिफ्रेन्ट कतिको छ भन्ने कुरा आफै पनि विचार गर्न सक्नुहुन्छ। सो हिजोको र आजको मौसम कम्पेयर गर्दाखेरि यस्तो यस्तो थियो है त।
हेलो नमस्ते मित्रहरू है, गुड मर्निङ। के छ, सन्चै हुनुहुन्छ? म पनि एकदम ठिक छु। अनि चिसो एकदम धेरै छ। माघको आज 5 गते गइसकेको छ है। यस्तो छ यतातिरको, हाम्रो यतातिरको मौसम। तपाईँहरूकोतिर के कस्तो छ कृपया कमेन्टमा बताउनु होला। अनि चिसो एकदमै छ, बाक्लो बाक्लो न्यानो न्यानो कपडा लगाएर टक्क हिँड्नुपर्ने हुन्छ है। अब खासै यो यतातिरको मौसम चाहिँ अलि विचित्रकै छ कि। अब अहिले एकछिन यस्तो भइरहेको छ भने दिउँसोतिर फेरि बवाल खालको घाम लाग्छ, कुनै बेला कुनै बेला घामै देख्न पाइँदैन। सो कस्तो छ तपाईँहरूकोतिर? हाम्रो यता सिन्धुलीको चकमकैतिर चाहिँ यस्तो छ। अब तराईतिरको झन् एकदमै गाह्रो होला है। यहाँनिर घरहरू यी नजिक नजिकै घरहरू पनि देख्न सकिएको छैन। अघि बिहान त झन् एकदमै ठुलो ऊ थियो, एकदमै बाक्लो हुस्सु थियो। अहिले अलिक अलिक कम देखिएको छ, हेर्न सक्नुहुन्छ। आजको भ्लग चाहिँ मेरो यतातिरको रहनेछ है साथीहरू। कृपया जन्मभूमि भ्लग युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। र धेरै धेरै धन्यवाद सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई, किनभनेदेखि मेरो चाहिँ लगभग लगभग 1000 सब्सक्राइबर पुऱ्याइदिनु भएको छ। सम्पूर्ण अडियन्स अथवा मेरो दर्शक साथीहरूलाई धेरै धेरै धन्यवाद। आजको भ्लग चाहिँ यतै मेरो गाउँघरतिरै रहेर बनेको भन्ने छ, हेर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो सेती बगर, चकमकको सेती बगर हो। र यहाँ चाहिँ बस्ती बसिसकेको छ, राम्रोसँग देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, अलिकति हल्का माथि देखिएको छ, दुईवटा घरको माथिबाट पहिरोको हल्का यहाँबाट देखिएको छ। बाक्लो हुस्सुको कारणले गर्दा त्यति राम्रो देखिएको छैन। आज बिहानैको, आज माघको 5 गते शनिबार। अनि के छ साथीहरू तपाईँहरूको पनि कृपया कमेन्टमा भन्न नबिर्सिनु होला।
अनि अघिको भन्दा अलिकति मौसम खुलिसकेको छ होइन। यहाँ चट्ट चिया अब चिया पकाएर चिया खाँदै अनि फेरि आगो फुकेर टक्क यहाँ आगोमा खाना पकाउने भन्ने होइन। हाम्रो गाउँघरतिर त यस्तै चलिरहेको छ आजकल, आगो ताप्नु पनि भयो।
कोही यता चिया खाँदै बिस्कुट खाँदै, कोही यता भात पाक्दैछ है, भात पाक्दैछ आगोमा फेरि यता। अनि यता फेरि सिमी केलाउँदैछ तरकारीको लागि। म चाहिँ आगो ताप्दै तातो तातो चिया खाँदै छु। अनि तपाईँहरूकोतिर के छ? पुरा हुस्सु लागिरहेको छ चकमके बजारतिर, देख्न सक्नुहुन्छ है। पुरा गाउँ वरतिर परतिर त्यति देख्न सकिएको छैन, भर्खर भर्खर खुल्न थालेको छ।
बाबा
तपाईँहरूतिर के छ, चिसो कस्तो छ?
एउटा बिस्कुट दिन्न।
खाना छोप्ने बेला भएको छ है। एउटा बिस्कुट भनेर मागिरहेको छ यो फुच्ची, फेरि यसलाई चाहिँ बिस्कुट भनेपछि धेरै मनपर्छ।
बिस्कुट दिन्न क्या?
हजुर,
बिस्कुट दिन्न।
ए ल ल ल। आजको मौसम यस्तो छ है। अनि जन्मभूमि भ्लग कसले हेर्दै हुनुहुन्छ कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र नजिकै रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। अब भर्खर भर्खर घाम लाग्न लागेको छ त्यो माथिबाट। आजको भ्लग चाहिँ यस्तै हो, यता हाम्रै गाउँघरतिरको भ्लग लिएर आएको छु। अनि म यहीँ हो क्या, कहाँ जानु? एउटा मेरो छोरी पनि आइरहेको छ यहाँ फेरि। यहाँ किन आएको? यहाँ म चाहिँ भिडियो बनाइरहेको। किन आएको त? किन त्यसो?
बिस्कुट चाहियो क्या?
बिस्कुट त उमा छ, जाऊ झिकेर खाऊ। किचनमा छ है।
नानीलाई बिस्कुट चाहियो भन्दैछ। अनि अब वाच आवरको हिसाबले पनि च्यानलमा लगभग लगभग मेरो 4000 वाच our पुऱ्याउनु पर्नेमा एकदम राम्रो रेस्पोन्स पाइरहेको छु। लगभग अब धेरै बाँकी छैन। त्यस्तै लगभग लगभग 400 घन्टा होला बाँकी। लगभग 3500 3600 घन्टा चाहिँ मेरो वाच our पुगिसकेको छ। सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। सबैजनाले सहयोग गरिदिनु भएर म यस स्थानमा पुग्न सफल भएको छु। चाँडै मोनिटाइज होस्, त्यही हो, त्यो होस् भन्ने चाहन्छु। अहिले चाहिँ घाम भर्खर भर्खर निस्किँदैछ है साथीहरू, त्यहाँबाट टक्क अलि लाइट पनि कस्तो भइरहेको छ। अहिले चाहिँ भर्खर निस्किँदैछ घाम खतरासँगले।
लगभग हिजोको र आजको सेम टाइममा है कतिको डिफ्रेन्स छ। हिजो चाहिँ पुरा सूर्य यो डाँडा घाम त उता लागिसकेको हुन्छ, तर यो डाँडाबाट आउनलाई अलिकति हुन्छ, त्यसैले गर्दाखेरि अब यो देख्न सक्नुहुन्छ यहाँको स्थिति र हिजोको।
यहाँतिरको वातावरणहरू यस्तो छ आजको।
अब यो आउँदै गरेको चाहिँ हिजोको हो होइन, यो चाहिँ हिजोको हो। देख्दै हुनुहुन्छ कस्तो एकदम क्लियर छ हिजोको मौसम भने आज चाहिँ अब यस्तो छ, हुस्सु लागेर। यता त ठिकै छ, तल्लो बजारमा झन् व्यापक बाक्लो हुस्सु लागिरहेको छ। आज चाहिँ म अघि त्यहाँतिर यसो एकछिन त्यहाँबाट जाँदा एकदम चिसो तलतिरपट्टि। सो त्यही हो, भिडियो पुरा हेरिदिनु भएको पनि धेरै धेरै धन्यवाद साथीहरूलाई। अनि Janmabhoomi vlog YouTube channel subscribe गर्नुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला। मैले चाहिँ हिजो यसो सिनेमेटिक सर्ट एउटा लिउँ भनेर यसो लिइहेरेको कस्तो लाग्यो होइन। कुनै कुनै अब यसो भिडियो पनि खिच्नु जान्नुपर्ने छ होइन, भिडियो यसो कस्तो टाइमहरू मिलाएर टक्क अनि यसको उयोहरू मिलाएर होइन खेल्न सक्यो भने भिडियो पनि बवाल हुने रहेछ होइन। सो त्यही हो, यो हाम्रो बस्ती अब आज चाहिँ खुल्ला छैन यतिको, यो हिजोको भिडियो है, हिजोको भिडियो हो। मैले चाहिँ हिजो सुट गरेर राखेको थिएँ यो चाहिँ। यो हाम्रो आजको र हिजो त्यही हो, एउटै प्लेस हो होइन, एउटै ठाउँ हो। यहाँ आज हिजो यस्तरी खुलेको थियो भने आजको अवस्था देखिहाल्नुभयो कतिको डिफ्रेन्ट लाग्यो होइन। अब तपाईँहरूतिर के कस्तो छ कृपया कमेन्टमा बताउनु होला। र हिजो पनि आगो फुकेर टक्क हाम्रो चाहिँ बिहान बिहान खाना बिहान बेलुका खाना चाहिँ हामी अहिले आगोमै पकाउने गर्छौँ, किनभने अब आगो ताप्नु पनि पाइयो र अनि उता खानासाना बनाउनु आगो ताप्नु पनि पाइयो, खाना पनि त्यसैमा बनाउनु पाइयो। त्यसैले गर्दा हामी चाहिँ अब आगोमै पकाउने गर्छौँ। र यो चाहिँ आजको मौसम हो होइन। आज पनि अहिले चाहिँ अब सूर्य यता कटिसकेपछिको हो, अब खुल्दैछ बिस्तारै बिस्तारै। सो यही हो आजको भिडियो, पुरा हेरिदिनु भएको पनि धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते, बाई बाई, टेक केयर।